नमस्ते दर्शकवृन्दहरू, आज हामी बुद्ध जयन्ती अर्थात् वैशाख पूर्णिमा मनाउँदैछौँ। यस पावन दिनमा म तपाईहरूलाई बौद्ध दर्शन र आधुनिक तन्त्रिका विज्ञान अर्थात् मोडर्न न्युरोसाइन्स बीचको गहिरो सम्बन्धबारे केही कुरा गर्न चाहन्छु। बुद्धले 2500 वर्ष अगाडि मानिसको मन र चेतनाको बारेमा जे शिक्षा दिनुभयो, आज विज्ञानले त्यही कुराहरू प्रमाणित गर्दैछ। हजारौं वर्ष पहिले बुद्धले दिएको ज्ञान र आजको वैज्ञानिक शोधहरूद्वारा प्राप्त तथ्यहरू कसरी एक आपसमा मिल्छन् भन्ने विषयमा हामी यहाँ चर्चा गर्नेछौँ।
बौद्ध अभिधर्म पिटकमा चित्तको प्रकृति र कार्यलाई गम्भीर रूपमा अध्ययन गरिएको छ। यसमा हाम्रो अनुभव र वास्तविकता पाँच खण्डको समिश्रण हो भनी भनिएको छ। रूप अर्थात् भौतिक शरीर, वेदना अर्थात् अनुभूति, संज्ञा अर्थात् पहिचान, संस्कार अर्थात् मानसिक प्रवृत्ति र विज्ञान अर्थात् चेतना। यसरी पाँच स्कन्धमा बाँडिएको छ। आधुनिक न्युरोसाइन्स पनि चित्तलाई विभिन्न हिस्सामा बाँड्छ र त्यसका कार्यहरूलाई अध्ययन गर्छ। हाम्रो मस्तिष्कको अलग अलग भागहरूले अनुभूति, पहिचान र निर्णय लिनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। अभिधर्मले चेतनाका निरन्तर प्रवाहको कुरा गर्छ भने आधुनिक विज्ञानमा यसलाई स्ट्रिम अफ कन्सियसनेस भनेर बुझिन्छ।
बौद्ध साधनामा ध्यानको विशेष महत्व छ। आधुनिक न्युरोसाइन्सले ध्यान गर्दा मस्तिष्कमा हुनेवाला परिवर्तनहरूलाई अध्ययन गरेको छ। Harvard Medical School, Stanford University र म्याक्स प्ल्याङ्कटन इन्स्टिट्युट जस्ता प्रतिष्ठित संस्थाहरूले गरेको अनुसन्धानहरूले देखाएको छ कि नियमित रूपमा ध्यान गर्दा मस्तिष्कको भौगोलिक संरचना र कार्यमा सकारात्मक परिवर्तनहरू आउँछन्।
यी अनुसन्धानहरूले देखाएको छ कि नियमित ध्यानले ब्रेनको एमिगडाला, जुन भावनात्मक प्रतिक्रिया, डर र तनावको केन्द्र हो, त्यसको क्रियाकलापलाई कम गर्छ। त्यस्तै प्रिफ्रन्टल कर्टेक्स, जुन ध्यान, निर्णय लिने र आत्मनियन्त्रणमा महत्त्वपूर्ण छ, त्यसको क्रियाकलापलाई बढाउँछ। यी परिवर्तनहरूले तनाव कम गर्न, ध्यान केन्द्रित गर्न, भावनालाई नियन्त्रण गर्न मद्दत गर्छन्। ध्यानले डिफल्ट मोड नेटवर्क अर्थात् मन भट्कने अवस्थालाई पनि नियन्त्रण गर्छ। अभिधम्म भनेको मन र वास्तविकताको गहन विश्लेषण हो। यसमा चित्त अर्थात् मन, चेतसिक अर्थात् मानसिक अवस्था र रूप अर्थात् शारीरिक प्रक्रियालाई विभाजन गरिएको छ। आधुनिक न्युरोसाइन्सले पनि यस्तै विभाजन गर्छ। बौद्ध धर्मले लोभ, द्वेष र मोह जस्ता नकारात्मक भावनाहरू अर्थात् क्लेशहरूको बारेमा व्याख्या गर्छ। आधुनिक न्युरोसाइकोलोजिकल शोधहरूले देखाएको छ कि यी भावनाहरू मस्तिष्कको खास भागहरूसँग सम्बन्धित छन्, जस्तै लिम्बिक प्रणाली अर्थात् लिम्बिक सिस्टम। अभिधम्मले चेतना अर्थात् कन्सियसनेसलाई एक निरन्तर प्रवाहको रूपमा देख्छ, जुन पल पलमा उत्पन्न हुन्छ र बिलाएर जान्छ। आधुनिक विज्ञान पनि चेतनालाई एक गतिशील र निरन्तर बदलिरहेको प्रक्रियाको रूपमा बुझ्छ। न्युरोप्लास्टिसिटीको अवधारणाले यसको पुष्टि गर्छ, जसले देखाउँछ कि हाम्रो अनुभव र साधनाले मस्तिष्कको संरचनालाई परिवर्तन गर्न सक्छ। माइन्डफुलनेस मेडिटेसन अर्थात् विपश्यना साधना, जुन बौद्ध शिक्षाको महत्त्वपूर्ण हिस्सा हो, आधुनिक मनोविज्ञानमा तनाव, चिन्ता र उदासीनता कम गर्न एक प्रभावकारी उपायको रूपमा स्वीकार गरिएको छ। यी शोधहरूले बौद्ध दर्शनका गहिरा सत्यहरूलाई वैज्ञानिक आधार प्रदान गर्दछ।
यसले प्रमाणित गर्छ कि बुद्धले भने जस्तै मन नै सबै कुराको मूल हो भन्ने कुरा विज्ञानले पनि स्वीकार गरिसकेको छ। अभिधम्मले भन्छ सबै घटना क्षणिक छन् अर्थात् अनित्य छन् र आज न्युरोसाइन्सले पनि भन्छ कि मस्तिष्कमा न्युरोप्लास्टिसिटी छ अर्थात् परिवर्तनशीलता छ। वैशाख पूर्णिमामा हामी बुद्धले दिएको मैत्री, करुणा, उपेक्षा र मुदिताको ज्ञानलाई स्मरण गर्छौं। आजको आधुनिक विज्ञानले पनि त्यही सत्यलाई अलग तरिकाले पुष्टि गर्दैछ। बौद्ध दर्शन र न्युरोलोजिकल साइन्स दुई अलग अलग पाटा भए पनि चित्तको प्रकृति र सुखको प्राप्तिको बारेमा दुवैको दृष्टिकोण एक आपसमा मिल्छ। तपाईले आफ्नो दैनिक जीवनमा केही मिनट ध्यान गरेर यसको प्रभाव अनुभव गर्न सक्नुहुन्छ। के तपाईले कहिले ध्यान गर्नुभएको छ? छैन भने यसको अभ्यास गर्नुहोस्। आशा छ यो भ्लग तपाईहरुलाई उपयोगी र प्रेरणादायक लाग्यो होला। वैशाख पूर्णिमाको शुभ अवसरमा सबैलाई मंगलमय शुभकामना। मेरो प्रस्तुतिलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा धन्यवाद र यो प्रस्तुति उपयोगी लागेको भए यस्तै अरू प्रस्तुतिहरूको लागि यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। नमस्ते।